बोक्नु पर्ने डाम्ना हो तिमी। गाइजहरू यस्तो छ मेरो चाहिँ। अब मैले चाहिँ खान लागेँ ल त। कति मिठो यो आँपको अचार। Hello everyone, welcome back to today vlog. आज चाहिँ पानी परिरहेको छ साथीहरू। सो यो पानी परेको बेलामा चाहिँ हाम्रो घरमा चाहिँ हिजोको छ बासी भात अनि बासीलाई सासी बनाएर खाने तरिका हजुरहरूलाई देखाउँदैछु, अथवा मैले यसरी खाने गरेको छु, हजुरहरू हेर्नु होला अन्तिमसम्म। अनि आज चाहिँ मेरो स्किन यस्तो भएको छ। अनि मैले आज चाहिँ गाउन लगाएको छु। यो गाउन चाहिँ मैले प्रेग्नेन्सी भइसकेपछि हस्पिटलमा लगाएको थिएँ अनि आज लगाएको, किनभने आज चाहिँ मैले जिउभरि त्यो एलर्जीको लोसन दलेको छु अनि एकछिनमा चाहिँ नुहाउनु पर्ने हुन्छ। बोक्नु पर्ने डाम्ना हो तिमी। पानी तताउने अनि यसमा भात हालिदिने। यतातिर मैले जाउलो पनि रेडी गरिरहेको थिएँ छोरालाई। आज चाहिँ म क्याप्सिकमसँग छोरालाई जाउलो बनाइदिँदैछु। म चाहिँ एकदम धेरै लोभी छु गाइज, कति महँगो छ अनि केही कुरा नि फाल्नै मन लाग्दैन। यस्तो भयो हाम्रो यो मर्काको भात चाहिँ। अब हामी खानुपर्ने हुन्छ। अब यो थालमा खानुपर्ने हुन्छ। यो थाल चाहिँ मेरो सासूले ल्याइदिनु भएको। अनि यहाँ पछाडि चाहिँ सेजोङ र साजन लेखेको छ। अनि मेरो मम्मीले पनि यस्तै एउटा थाल ल्याइदिनु भएको छ, त्यहाँ चाहिँ सेजोङ र सुजु लेखेको छ। How was the feeling, guys? Nothing होला। सो एनिवे, अब चाहिँ यो भात पस्किनु पर्ने हुन्छ, मैले भन्छ। सो अब मैले हालेँ है त। ल, यहाँभन्दा धेरै चाहिँ खान सक्दिनँ। अब यसमा हाल्नु पर्यो मैले बनाएको आँपुको अचार। अनि मैले थोरै यो पनि मिसाएको छु क्याप्सिकम, किनभने छोरालाई जाउलो बनाउँदा अलिकति उब्रिएको थियो। अनि यो क्याप्सिकम यसरी मोल्नुपर्ने हुन्छ। अनि अब चाहिँ अचार हाल्नुपर्ने हुन्छ यो साइडमा। अचार चाहिँ अलिक धेरै खाने विचार छ, यति चाहिँ खाइन्छ होला। अनि यहाँ छेउमा छ हाम्रो जुसी जुसी मुन्टा। यो जुसी मुन्टा बनाउनु छ भने चाहिँ साथीहरू उ गर्नुपर्छ, टमाटो, उमालेको टमाटो पिसेर हाल्नुपर्छ। यो मुन्टा पनि फेभरेट हो। यो मुन्टा चाहिँ मैले पोहोर प्रेग्नेन्सी हुँदा धेरै खाएको थिएँ। हेर्नुहोस् त गाइजहरू, यो काँक्रो कति फ्रेस छ। यस्तो फ्रेस काँक्रो मैले फर्स्ट टाइम देखेको, अनि मैले चाहिँ ल्याएँ। यो काँक्रो खानुपर्ने हुन्छ। यहाँ छ यो काँक्रो चाहिँ। अब यो काँक्रो हाल्नुपर्ने हुन्छ, 2 पिस, 3 पिस, 4 पिस, 5 पिस, अनि मुलो हाल्नुपर्ने हुन्छ 1 पिस। हिजोकै दाल हो गाइजहरू, हिजोको दाल, त्यही पनि गहतको दाल। हाम्रोमा अर्ग्यानिक खानु पाइन्छ गाइजहरू। यसरी गहतको दाल हो अर्ग्यानिक। सिद्धियो, अब लास्ट हो। ल गाइजहरू, यस्तो छ मेरो चाहिँ। अब मैले चाहिँ खान लागेँ ल त। यस्तो छ, राम्रोसँग पनि नदेखिने रहेछ। ल यसरी गरेर खाऊँ न त होइन, अब देब्रे हातले खाइन्छ। खाएँ है त मैले। मिठो। यो अचार त लास्टै मिठो भएछ त। So elegant, just look like wow. ल तपाईँहरू पनि खानु ल, म पनि खाएँ। लास्टै मिठो छ त। कति मिठो यो आँपको अचार। आँपको अचारले चाहिँ लास्टै मिठो बनाउँदो रहेछ। यो फर्सीको मुन्टो नि कति मिठो हौ। बाई the way, यो चाहिँ हाम्रो मम्मीले भनेअनुसार बनाएको है मैले गाइजहरू। मम्मीलाई थपिदिनु, कस्तो मिठो भयो, म त खानेवाला हो। भयो मामु है, आँपको अचार मिठो छ मामु। ढेँडो आमामामा, thank you.
ल आँपको अचार मिठो छ। अझ मैले थपेँ। ल सबै थपेर खानु पर्यो, अचार पनि सबै खानु पर्यो। यस्तै हो आमा भइसकेपछि खाएँ थपेर। आमा दाल पनि थप्नु पर्ने हुन्छ, दाल पनि खानुपर्ने हुन्छ। साथीहरू, तपाईँहरू पनि यस्तो ढेँडो खाँदै हुनुहुन्छ भने प्लिज आँपको अचार चाहिँ बनाएर खानु, यस्तो मिल्ने रहेछ बाफ्रे। हाम्रो किचन चाहिँ यता ढोकाको छेउमा छ अनि घरबेटी आन्टीहरूको मान्छेहरू आउनु भएको छ, अनि त्यही भएर हल्ला सुनिरहेको छ गाइजहरू, don't mind. घरको दाल पनि एकदम मिल्ने रहेछ, एकदम मिल्ने रहेछ कम्बिनेसन। अहिले चाहिँ बिहानको 11 बजिसकेको छ। हाम्रो खानु चाहिँ यस्तै टाइममा 11-12 पनि बज्छ कहिलेकाहीँ। बिहान अलि एक दुईवटा अन्डा खाएको हुन्छ। अनि बब्बाल मिठो भयो, बब्बाल मिठो। एकदम बब्बाल मिठो भयो गाइजहरू, फिनिस। सो गाइजहरू खाइसकेँ मैले। अहिलेसम्म भिडियो हेरिदिनु भएकोमा thank you so much. आजको लागि यति नै। Okay, bye bye.